यो ठाउँलाई अमेरिकाको साउदर्न मोस्ट पोइन्ट लोकेसन भनिन्छ। यो भनेको यो ठाउँ चाहिँ अमेरिकाको दक्षिण भेगको अन्तिम बिन्दु हो। त्यसैले यहाँ फोटो खिच्नेहरूको ठुलो लाइन छ। हामीले त फोटो खिच्नै पाएनौँ। हामी फोटो नखिचिकन हिँड्यौँ यहाँबाट। टाढाबाट यो लोकेसनको भिडियो क्लिप बनाएँ। क्रुजबाट आउट भयौँ, चेक आउट पनि भयौँ। अब हामीले हाम्रो गाडी भएको ठाउँमा यहाँ चाहिँ गाडी पार्क गरेका थियौँ यहाँ। अब गाडी पार्क गरेका थियौँ। अब यो गाडीमा सामान राख्नु पर्यो अनि चाहिँ बाहिर जाने। हाम्रो पार्किङ डेकबाट देखिएको मायामीको भ्यू हो।
की वेस्ट जाने त?
सामानहरू यता राख्नु।
ड्याडलाई सही की वेस्ट जान मन लाग्यो।
यिनीहरूले यही गरिरहेको छ। फेरि।
Why? Why?
होइन, त्यो झोला त पछाडि नै जान्छ।
सामान पनि लोड भयो। अब हामी तयार भयौँ जानको लागि। फेरि पहिलेको सिट प्लान भएन, ओरिजिनल?
हो, भन्छ है,
हामीले अचानक की वेस्ट जाने प्लान गऱ्यौँ। अस्ति पनि हामी मायामी त घुमिसकेका हो, तर आज एक दिन थियो मायामीमा। तर मायामीमा बस्नुभन्दा नि ल की वेस्ट जाने भनेर हामी की वेस्टतिर लाग्यौँ अहिले। कति घन्टा लाग्छ र यहाँबाट? यहाँबाट कति घन्टा लाग्छ?
3 घन्टा।
3 घन्टा। 3 घन्टा गयो, 1-2 घन्टा बस्यो, इन्जोय गर्यो, त्यसपछि फर्केर फेरि ब्याक टु मायामी। अनि भोलि एटलान्टा। फ्लोरिडा साउथ जाने बाटो, फ्लोरिडा साउथ जाने बाटो सिङ्गल लेन भयो भन्नाले स्लो ट्राफिक हुँदो रहेछ।
ऊ हेर न इगुआना।
स्लो ट्राफिक हुँदो रहेछ।
ऊ बाटोमा सोल्टी। अब यहाँनिर इगुआनाहरू भेटिन्छ क्या।
त्यो इगुआनाको मासु पनि हुन्छ नि, थाहा छ? त्यो पनि ट्राई गर्नुपर्छ है।
अस्ति भ्याउँदा पुगे पुगे मलाई। अब हामी की लार्गो भन्ने सहर आयो। त्यहाँ हेर्छ नि त्यहाँ। बाहामासको जस्तै पानी रहेछ त्यहाँ।
यो पनि बाहामासको जस्तै छ पानी।
तर त्यहाँको पानी त सही मिठो थियो यार, त्यो नुनिलो। हो, गरेको थियो क्या त्यो।
Oh, beautiful.
तेरो तैँले एप डाउनलोड गरेर होइन, रजिस्टर गरेछ भने तेरो नामको आउँछ क्या।
अब बुझेँ, तर त्यो मैले युज गरेँ होइन।
Beautiful view on the way to Key West.
3 दिनको नि हुँदैछ बाहामा ट्रिप, नासो र ग्रेट स्टरप।
की लार्गो हो हामी। फुलहरू है कति राम्रो।
Happy 250th।
नेपालको हुन्छ, नेपालको हुन्छ है। आमा, यो त नेपालको हुन्छ, कहिले कहिले हुन्छ।
Has boat and the coconut tree in front of their home.
राम्रो फुलहरू छ। रुख चाहिँ ठुलो नहुने के रुख चाहिँ हाम्रो तराईतिर फुल्छ यो फुल, तर रुख कति ठुलो हुन्छ त्यो। यो जकरान्डा भन्छ होला, यसको जकरान्डाकै ग्रुप होला यो। नेपालमा ठुल्ठुलो हुन्छ।
रेस्ट एरिया होला यो त।
की वेस्ट जाँदाखेरि बाटोबाट देखिएको समुद्रको दृश्य। Beautiful view on the way to Key West. दृश्य हो यो। फुलकुमारी यस्तो गरेर बसेछ। यहाँ पुलमा बसेर माछा मारिरहेको हुन्छन् मान्छे। पुलको भ्यू अनि पुलबाट देखिएको भ्यू, चारैतिर समुद्र। हामी जस्तै अरू मान्छेहरू यहाँ आएर भ्यू हेर्दैछन् पुलबाट, गाडी रोक्छन्। यो सबैजना की वेस्ट जाने हो, आयो हेऱ्यो।
खुट्टै सेम सेम जय जेठा जय दिदीको सेम सेम दुईजना कहानी।
ओहो, कति राम्रो भ्यू हेर त यतातिर। यहाँ त बिजुलीको पोल पनि छैन। यहाँका मान्छेहरूलाई समुद्र भनेको के मतलब हुँदैन। अब हामीले कहिले नदेखा, हामी जरुवा पानी खाने मान्छेहरूलाई यत्रो देख्दाखेरि त हुन्छ। यो ब्रिजको नाम के हो रहेछ थाहै छैन। हेर त मुन्नु।
7 Mile Bridge.
7 Mile Bridge.
नामै 7 Mile.
We are on the 7 Mile Bridge on the way to Key West. कति राम्रो 7 माइल ब्रिज रे। यो 7 माइल होला यो ब्रिज, त्यसै 7 माइल राखेको हो किन?
नाम त ब्रिज हो कि ट्रेन ट्र्याक हो? ट्रेन ट्र्याक हो।
यहाँ पुरानो ब्रिज यो चाहिँ 7 माइल ब्रिज। बोटहरू राख्नु कति ठाउँ बनाएको यिनीहरूले। We are approaching to Key West now.
हजुरको डेडिकेटेड छैन, छैन।
के भने मेरो पनि 15 हो, मेरोमा छैन कि।
It says the iPhone 15 Pro and 15 Pro Max feature customizable action button that can be set to
छैन कि?
हो त्यो
launch the camera.
त्यो एक्सन Button त अर्कै हो त्यो।
यो मेरो हेर्छु त यति छिटो खुल्छ क्यामेरा।
त्यो चाहिँ छ।
यो क्यामेरा हो भने फोटो खिच्नु पऱ्यो नि, अन गरेर पासवर्ड हालेर गर्नुभन्दा होइन। यो बटन छ नि, यो बटन मेरो साइडमा, यो थिच्यो भने क्यामेरा आइहाल्छ कि। त्यो ड्याडीको भयो भने सजिलो त्यो।
ओहो,
डेनिस होम डिपो यहाँ यहीँ खिच्नु पर्यो फुलहरू।
ल हो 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 जाने।
जाने हो।
all night. We are now in Key West. Key West आइपुग्यो, फ्लोरिडाको तल्लो छेउ, south west part of the Florida as well as America.
हामी की वेस्ट आइपुग्यौँ। थरी थरीका स्कुटरहरू, बाइस्कलहरू, गोल्फ कारहरू, रेन्टल एरिया रहेछ यो। Coconut tree,
ओ lettuce गर्ने कि
शङ्ख हेर न, शङ्ख यहाँ, शङ्ख।
यसकै स्यालेड त खाएको हुन्छ जेन्ट्सहरूले। कङ्क स्यालेड भन्यो नि, यही हो कङ्क स्यालेड।
के भयो?
जाँदै गर्छु म पाउँछ।
कहाँ कहाँ गयो त्यो? कति राम्रो ठाउँ छ।
There's one song that she wrote.
Beautiful view of Key West Street with green coconut tree and colorful flower. Beautiful flower, oh my gosh. View of Key West. हामी अहिले की वेस्टमा छौँ। यता जाने हो यता। आइहाल त, कोही छैन अहिले।
No, it's good, you too. How you?
की वेस्टको यस्तो छ दृश्य। नरुवलको रुखहरू, गर्मी धेरै छ यहाँ, नेपालगञ्जभन्दा बढी छ। अब त प्यान्ट लगाएर आइया छ, यहाँ आइला भन्ने हामीले सोचेकै थिएनौँ। यहाँ हाफ प्यान्ट लगाएको ठाउँमा प्यान्ट देखेर समुद्र हेर्ने भन्दा नि मेरो प्यान्ट हेर्नेको भिड बढी छ।
होइन, यहाँ गन्ना सी फुडहरू एकदम गन्ना।
गन्न भन्दैन नि यसलाई, म यसलाई चाहिँ
दादा, गन्ना के को गन्ना यो?
यो समुद्रको के पानीको त्यो नुनको पानी हुन्छ नि, हो त्यो पानीको, सल्ट वाटरको। अब यिनीहरू चाहिँ बोट चढ्नेहरू होला नि, त्यसै लाइनमा लागेछन्। हामी चाहिँ बोट चढ्ने होइनौँ, हामी खालि हेर्न जाने हो। ए फोटो खिच्नेको रहेछ यो, फोटो खिच्नेको भने क्युबाबाट 90 माइल छ अरे यो त। हो my God, की वेस्टमा समुद्रको किनारामा। यहाँबाट क्युबा चाहिँ 90 माइल अवे छ अरे, यहाँबाट 90 माइल टाढा। त्यो छाल आउँछ। की वेस्टको दृश्य।
यस्तो दलदल छ यहाँ त, कति राम्रो लेउ छ।
पछाडि पानी आउँछ ड्याडी।
आउँदैन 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 है।
So the southernmost point in USA.
Okay, good good good.
Daddy, यहाँनिर हाम्रो पोइन्ट राम्रो खिच्नु हुन्छ एउटा।
Southernmost point in America. के देख्यो यहाँ?
यो नेपालको जस्तै घर छ हेर्छु।
ओके, नेपालको जस्तै घर रहेछ अमेरिकामा पनि।
के
के हो
नेपालको जस्तो घर
कहाँ नेपाल जस्तो छ त?
मलाई त्यस्तो लाग्यो।
अगाडिबाट खिच्नु न के
यो फ्लोरिडाको की वेस्ट भनेको नै यो कोकोनट ट्री के जहाँ पनि, अनि यो स्मेल, त्यो sea smell, salt water smell and this धेरै रमाइलो हुन्छ। धेरै रमाइलो मात्रै होइन, धेरै रमाइलो हुन्छ। क्यामेरा नि तातेर कति छ यहाँको टेम्परेचर कति छ भने? एक्सप्लोरिङ की वेस्ट स्ट्रिट। यस्तो गर्मी छ, हेर्दै गर न एकछिन। के भयो त तिमी नेपालगञ्ज डुल्या मान्छे यहाँ गर्मी भयो भन्छ।
गन्ध आयो क्या,
गन्ध आयो।
हेर्दै पनि हुन्छ त्यस्तै रहेछ चार पाँच।
हेर्दा यो सबै यहाँको सिजनल फ्लावर हो। यो चाहिँ
मम्मी, कुखुराको बच्चालाई के भन्छ अरे?
यहाँको स्ट्रिटहरू। ओहो,
You gotta cross from this side.
हामी अहिले की वेस्टको स्ट्रिटमा छौँ, घुम्दैछौँ, तर धेरै गर्मी छ।
मिन्ट हो।
यो मिन्ट हो, मिन्ट, एक इन्च मिन्ट। गर्मी छ। कति छ अरे टेम्परेचर आज?
82
82 छ टेम्परेचर यहाँ।
ह्युमिडिटी 80%।
अनि ह्युमिडिटी, त्यो भन्नाले गर्मी पनि छ, पसिना पनि छ। ओहो, यस्तो गर्मी हुँदो रहेछ की वेस्टमा। त्यही भएर त घरिघरि पानी परिरहेको छ। आज हामी आयो, आज पानी नै छैन
यहाँ पनि सबै माइग्रेन्ट वर्करहरू हो। गर्मी सिजन भए पनि समरको लागि आउँछ
है।
कमाउनु।
गर्मी छ हौ, गर्मी छ की वेस्टमा, साउथ फ्लोरिडा गर्मी छ। हामी त यो रुखहरूमै राम्रो छ।
शीतलो छ रुखहरूको बिचमा। South most beach resort. Oh my God. यहाँ 3 बज्दैछ, एकदम गर्मी छ यो की वेस्टमा। हामी 3 बजेको गर्मीमा बाहिर स्ट्रिटमा हिँडिरहेछौँ। अब उता हामी बिचतिर पनि गयौँ। अनि अब यो गर्मीमा अन्त कहाँ घुम्न जाने? अब बोटिङ चाहिँ अस्ति नै गरिसक्यौँ सबै। अब आज बोटिङ सोटिङ के नगर्ने, खालि की वेस्टको।
चस्मा बिर्सेँ गाडीमा मैले। चस्मा गाडीमा बिर्सेँ कि। ए हो र? नाइ।
यो एकैछिन घाममा यो छायामा बस्यो भने पनि कस्तो चिसो हुन्छ है। हामीले गाडी यहाँ रोकेका छौँ। हामी की वेस्टबाट अब मायामी फर्किन लाग्यो। हामीले 1-2 घन्टा यता घुम्यौँ, अब मायामी फर्किन लाग्यो हामी की वेस्टबाट। यस्तो छ यहाँको weather, very hot and humid. लगभग 2 घन्टापछि हामी की वेस्टबाट मायामीको लागि फर्किँदैछौँ। फर्किँदाखेरि बाटोमा देखिएको नरिवलको रुखहरूको दृश्य। की वेस्ट फ्लोरिडाको मात्र नभएर अमेरिकाको पनि सबभन्दा दक्षिणको बिन्दु हो। त्यसैले धेरै मान्छेहरू यहाँ घुम्न आउँछन्। की वेस्टबाट फर्किँदाखेरि फेरि बाटोमा देखिएको 7 माइल ब्रिजको दृश्य, 7 माइल ब्रिजबाट देखिएको समुद्रको दृश्य मनमोहक दृश्य छ। त्यसैले मान्छेहरू यहाँ घुम्न आउँछन्।
रेलवे।
कस्तो beautiful view.
Parker must be missing.
What man?
Just text.
Oh, the time.
हाम्रो एयरबिएनबी इस्ट माइलो होइन? सो 30-40 मिनट्स होइन?
डेढ घन्टा?
Yeah.
Maybe the local भएर होला।
फाइनल्ली हामी की वेस्टबाट मायामी आइपुग्यौँ। अब